मित्र धर्मेन्द्र नेम्वाङज्यू, समीक्षक डाक्टर विष्णु राई लगायत यस पुस्तकका लेखक मित्र मनु योङहाङज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो तर्फबाट जय नेपालको अभिवादन स्वीकार्नुहोस्। जय नेपाल, सेवारो, नमस्कार। मैले आज यो मनु योङहाङसँगको मेरो परिचय खास धेरै लामो र पुरानो छैन। मैले उहाँलाई भेट्नुभन्दा पहिले मैले उहाँको केही लिखतहरू पढेको हुँ। मैले 3 वर्ष अगाडि उहाँलाई झापामा पाथर जाने मौकामा मैले भेटेको थिएँ र त्यस यता हामी निरन्तर सम्पर्कमा छौँ। र मनु योङहाङजीले उहाँले यो थोक्फेला भन्ने उपन्यास लेखेको कुरा मलाई जानकारी गराउनु भयो। त्यो पढेर त्यसको बारेमा केही लेखिदिनु पनि भन्नुभयो, त्यो पनि मैले लेखेर पठाएँ। त्यो किताबमा केही कुरा राखिएको पनि छ। त्यो बाहेक किताबकोमा बोल्नु पनि मलाई आग्रह गर्नुभएको छ। म त्यसलाई इन्कार गर्न सक्ने अवस्था थिएन, त्यो म आज तपाईँहरूसामु बोल्दैछु। मैले किताबको बारेमा भन्दा पनि नेपालको यो साहित्य, संस्कृति, राजनीति र पहिचानको कुरालाई जोड दिएर एउटा मौलिक आयामबाट बोल्ने कोसिस गर्नेछु। यो विशेष गरी हामी अहिले जुन यो 21st सेन्चुरीको समयमा छौँ, हिजो मात्रै हामी युग पुरुष बैरागी काइँलालाई उहाँको 86औँ जन्मजयन्तीको अवसरमा, सरी जन्मोत्सवको अवसरमा उहाँलाई भेट्न भनेर गएका थियौँ। त्यहाँ हामीले लामो सांस्कृतिक विमर्श गरेका थियौँ। 2046मा जति बेला उहाँले एकाडेमी इन्ट्री गर्नुभयो एउटा प्राज्ञक रूपमा, उहाँले भन्नुभयो कि त्यति बेला यो भर्खर यो आइडेन्टिटी मुभमेन्ट, जातीय मुभमेन्ट भर्खर सुरु भएको थियो र मैले आफूलाई एउटा रिटायर्ड कविबाट यो मुन्दुम लेखनतिर मैले आफूलाई ढालेँ। त्यहाँ बसेर मैले किराँतको डिक्सनरी लेखेँ र अहिले मभन्दा पछि एउटा इमान सिंह चेम्जोङबाट सुरु भएको यो लेख्ने परम्परा फेरि अहिले मैले जुन एउटा स्टाइल, एउटा डिक्सन मैले खडा गरेँ त्यस।